हेलो हजुर नमस्ते सबैजनालाई, ह्याप्पी न्यु इयर है सबैलाई। 2082 साल 84 साल सबैको शुभकामना छ।
कस्तो 84 साल त नि?
84 साल होइन, होइन होइन भनिदिएको 82 83 साल जिस्केको है।
83 साल।
गुरुङ सरको चाहिँ आज होइन छुट्टी न्यु इयर है, यो चाहिँ उयो के अरे 1 गते भनौँ न, तर यो भिडियो चाहिँ अब 2 गते राखिन्छ होला, 2 गते 3 गते। अनि गुरुङ सरले चाहिँ आजबाट बसाइ सर्ने अरे, आज सेकुवा पोलेर खाम भनेको है। मामामा आज हेर्नु न, आज न्यु इयरको दिन पनि मैले 50 केजी मासु काटेर आएको माथि, दिदी र म अनि अर्को एकजना बहिनी भएर। के गर्नु है, काम गर्नै पर्यो। मेरो गुरुङ सरले चाहिँ यस्तो दामी पटाएर राख्नुहुन्छ, कति भएको थियो क्या उहाँको कपडा नपटाउनु नभ्याएको, भद्रकोल थियो यत्तिकै भ्याउँदै भ्याउँदैन। त्यो रातो कट्टु चाहिँ एकदम फेमसै रहेछ है गुरुङ सर।
उता लैजा न, सबै कट्टु मात्रै रहेछ कहीँ के भयो? यत्तेरिको उता लैजा के भयो?
हेर्नु न क्या मजाले पटाउँछ। कहिलेकाहीँ त यसो आफ्नो पत्नीको पनि यसो पटाइदिने गर्नु नि, पत्नीको कस्तो होला हालत नखोल्नु मलाई।
यो चाहिँ मेरो घरमा लाउने लुगा, यो चाहिँ एकदम बाहिरको है, टच नगर्नु है फेरि ल।
हजुर
यहाँनिर
भेस्टर त यहाँ पो रहेछ, कहीँ कति खोज्थेँ मैले भेट्दिनँ थियो भन्दै भन्दै खोताल्दै चाहिँ आज हेर्नु त यहाँ यस्तो अनि यस्तो।
कम्ती छैन।
अनि साँच्चै मेरो घरमा वासिङ मेसिन छ कि एउटा, ए वासिङ मेसिन भन्ने छु, भ्याकुम छ कि, तर एउटा सानो ब्याट्री केही बिग्रेको छ, बनाएर युज गर्न चाहनुहुन्छ भने चाहिँ लानु है कसैले। मैले साँच्चै भनिदिइराखेको, यसरी घरमा थुपार्नुभन्दा भन्नु खोजेको के, धेरै पैसा पर्दैन, त्यस्तै 1000 1200 2200 कति पर्छ के अरे बनाउनुलाई। तर साह्रै मलाई झ्याउ लाग्यो, खालि भत्केको भत्केको गर्ने, अनि तर त्यस्तो भत्केको भत्केको भन्दा त्यही भएर मैले चेन्ज गरिदिएको। यो चाहिँ भयो होला 8-9 महिना यो चेन्ज गरेको। अनि त्यसपछि चाहिँ गुरुङ सरले चाहिँ यो बसाइ सर्न आँटेको हो कि के गर्न आँटेको हो साँच्चै। अनि यसको कम्पनी चाहिँ स्यामसङै हो है, यो पनि स्यामसङै हो, त्यो पुरानो पनि। अनि यो बसाइ सर्नेले चाहिँ अनि के गरेको यो, आमामामामा म त पागल दिवाना भइसकेँ, यतै पोको उतै पोको। मेरो जिन्दगी पहिला यस्तो थियो, हेर्नु न यहाँ कस्तो कस्तो थियो। मैले साँच्चै पहिला पनि देखाएको छु होला सायद तपाईँहरूलाई यो भिडियो। यो मेरो सानो दिदी हेर्नु, यो सानो दिदीलाई हेर्नु न, यहाँ यस्तो थियो मेरो सानो दिदी। यतापट्टिको है यो पिङ्क कलर लगाउने, उताको वाइट होइन कि यताको चिन्नु भयो होला सायद, त्यो मिनरल वाटर बोतल पक्रिरहेको छ नि, हो त्यो चाहिँ मेरो सानो दिदी हो। हेर्नु त यस्तो थियो जमानामा। के देखाएको हो भन्ला फेरि अर्को डिल्ले कुमारीलाई हेर्नु यहाँ, एकछिनै फ्ल्यास लाइट बल्यो कि एकदम देखेन कि एकछिनै। यो चाहिँ डिल्ले कुमारी है, यो ब्ल्याक उयो लाउने, सायद मलाई लाग्छ मेरो अन्तरी त्यतिखेर खोइ कतिमा पो पढ्थ्यो, सानै थियो क्या त्यतिखेर। यी हामी चाहिँ अब सन्डे स्कुलमा है त्यतिखेर। अनि त्यसपछि त्यो भयो होइन। सानो दिदीलाई हेर्नु न एकताल, तर कस्तो ब्युटी थियो नि मेरो सानो दिदी। तर अहिले पनि ब्युटी चाहिँ ब्युटी नै हो कि मान्छे कस्तो मजाले नदेखा यार, एकछिन कस्तो रिस उठेर आउँछ हौ क्यामेरा देखेर यार। एकछिन क्या यस्तो बनाइन्छ, यस्तो क्लियरै आएन कि। यो चाहिँ हो क्या मेरो सानो दिदी, यहाँ नै जुम गरेर पनि देखाइदिन्छु ल, यस्तो हुन्छ। अनि क्यामेराले पनि धोका दिन्छ नि त घरिघरि। ल लु देखेन है, लु हेत्तेरिका जुम गरेर देखाऊँ भने यो हो क्या मेरो सानो दिदी, कति राम्री थियो। I love you मेरो सानो दिदी, धेरै धेरै माया। तर बिहान बिहानै उठेर डिस्टर्ब गर्ने होइन, घरि यो पठाइदेऊ, घरि के को आन्द्रा भुँडी। अनि मैले के सुन्नु न गुरुङ सर आज थाकेर होला कि कस्तो हाँस्न पनि ढाड दुखेको छ आज क्या। म सानो दिदीले मलाई बिहान बिहानै कल गर्नुभयो होइन, अनि त्यसपछि घरि यो आन्द्रा भुँडी पठाइदेऊ भन्छ, घरि के पठाइदिनु। अनि मैले भनेको क्या, यहाँ काठमाडौँमा त तपाईँलाई आन्द्रा भुँडीहरू खायो भने बाँदरको आन्द्रा भुँडी, मुसाको गेडो सेडो सबै पठाइदिन्छ। मलाई वाक्कै नलगाउने, जतिखेर नि खानेकुरा घरि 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 धनियाँको पत्ता पठाइदेऊ भन्छ। सुँग्नु मात्रै पायो भने मेरो जिन्दगी खल्लास हुन्छ। सुँग्नु मात्रै पायो भने नि कहिले म खल्लास, मेरो जिन्दगी नै कस्तो उचाइमा बसेको जस्तै फिल हुन्छ भन्छ। हेर्नु त। अनि त्यसपछि हुन त अब धनियाँको त्यस्तै हो मेरो सानो दिदीले। अनि दिदी पदिना पाउँछै पाउँदैन, अब त गर्मी महिना लाग्यो, अब पदिना पठाइदिउँ भने त्यस्ता मुला पदिना।
चाहियो भने भन, म पठाइदिन्छु टन्नै तिमीलाई, यतैबाट पठाइदिउँ। त्यो चाहिँ टन्नै पाउँछ अरे। आमा हाँस्दिनँ है, सेको कतिखेर पोलेर आउने गुरुङ है।
अब खाने हो
ल चढौँ न अब मासतिर, 6-7 बज्न आँट्छ, कति बज्यो खै, अन्धकार हुन आँटिसक्यो यहाँ बाहरको यताको यहाँनिर यो छ नि पोका पतेरोले गरेर ढोका खोल्नु पनि पर्दैन यता। पोका पतेर गरेर क्या यस्तो छ नि। जिन्दगी त खेलाउने भो। त्यो मिस्कालाई हेर न, मिस्कालाई हेर्न। त्यहाँनिर बसेर म ढल्किराखेको थिएँ कि एकैछिन। दिदीहरू माथि छौ, दिदी बहिनीहरू जानु पर्यो हौ माथि। म त आमा, ए आमा हो, के गरेको थियो?
यो ग्रेनाइट होइन, तर यो ग्रेनाइटमा चाहिँ छुरीको धार चाहिँ एकदम मजाले लाग्छ।
सबै बिगार्नु आँटिसक्यो, भत्किनु आँटिसक्यो। ल भयो भयो। ल हामी चाहिँ मुनिबाट कपडाहरू पट्टाइवरी आएर उहाँले सबै गर्नुभयो। कपडा सपडा सबै पट्टाएर आएर चाहिँ आज टक्क बेली निकाल्नु भएको छ फ्रोजनबाट। दुईजनालाई पुग्छ है यो। कति केजी हो यो? यस्तो भोक लागेको बेलामा यहाँ अचार बनाउँदा बनाउँदा थाकेर नि के ल्यायो फेरि यो कार्टुनमा? यो मेरो एकदम फेभरेट है। कति पछि चाहिँ हामीले सेकुवा बार्बिक्यू गर्नु आँटेको छौँ है। आज अब नयाँ सालमा अर्जुन दाइले चाहिँ घुम्नु जाउँ भनिराख्नु भएको थियो, तर भ्याएन। हामी चाहिँ अर्जुन दाजु मात्रै जानु भएको छ आज घुम्न, जाउँ कि जाउँ भन्नुभएको थियो। ए आमा हो, भुसिन आएछ यो उसमा बनानामा। बनानाहरू पनि यति तिन पाती तिन पाती नल्याउनु न, ठिक्क ठिक्क ल्याउनु हुन्छ। यो के लिएर आएको खोर्सानी? अनि मुला पनि कत्रो के, आम्मामामामा मरे म त। सानो सानो खालको मुला थिएन भने। ए आमा हो, म मरे नि, क्या जादु है ये।
यो के अरे झिरमा उनीहरू खाऊ है पोलेर
अब यो झेरमै पोलेर खाने हो, उताकै जस्तो चितवनकै जस्तो पाराले। ल हजुर, चितवन गएछ भने चाहिँ फेरि खाने हो क्या है गुरुङ सर।
हो।
हामी बेली त बेली, तर लास्ट यो त बोसै बोसो जस्तै छ है। यो लिएको चाहिँ लगभग लगभग कति भयो होला, 3 महिना जति भयो है फ्रोजन गरेर राखेको। यो चाहिँ फेरि यहीँ गाउँमै काटेको थिएँ यो, कि होइन हो है।
के हो,
अलिकति फ्याटी छ तर ठिकै छ, केही छैन, दामी छ।
दामी छ नि, कस्तो यस्तो
यो चाहिँ हिजोदेखिको फ्रोजनबाट निकालेर जस्ट राख्नु भएको थियो गुरुङ सरले। हामीसित बोल्दा नि बोल्दैनौ, मनको कुरा खोल्दा नि खोल्दैनौ।
यो सबै खाइसक्छ र हामीले।
ठिक्क गर्नु है, ठिक्क। तपाईँको फोन आयो फेरि, एउटा लहनेले फोन गरे गरे, म यहाँ खाँदैछु, हेर त म यहाँ यो गर्दैछु। छिनमै अपडेट गर्नुपर्छ नि त लहनेलाई। मेरोमा फोन गरिरहेको थियो, मैले नउठाएको, उता गर्नु भ्याइसक्यो उहाँ। के भन्नु र, अरू बेलामा त 3 पिसवाला हुन्थ्यो त, यो त 3 पिसवाला, 3 पिस नै हो नि है।
थ्री पिस त झन् ए 1 piece 2 piece 3 piece के भयो, कस्तो राम्रो छ त मासु।
है हामीसित बोल्दा नि बोल्दिनौ, मनको कुरा
तिमीलाई यो पढाइ यो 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 मात्रै बनाइदिन्छु त्यसमा।
खोल्दा नि खोल्दिनौ, लन्डन बजारमा। के त्यो तपाईँको त्यो घाँटीमा भएको त्यो छ नि, हो त्यो चाहिँ बाहिर ननिकाल, मलाई साह्रो हाँस उठ्छ बाहिर निकाल। मैले चाहिँ अलरेडी अचार बनाइसकेको छु ल। यो चाहिँ अब मेरो दुई प्रकारको अचार हुन्छ जहिले नै, हजुरहरूलाई भनिसकेको छु। यो चाहिँ मामसँग ओभर दामी लाग्छ। अनि यो चाहिँ तपाईँको टिमुर, लसुन अनि कागती, अनि कागतीको रस हालेको भनौँ न। अनि त्यसपछि उयो तोरीको तेल है, तोरीको तेलले चाहिँ यस्तो खतरा उयो आउँछ कि बास्ना हर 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 दामी आउँछ। सबै गरिराखेको छौँ, गरिसकेको छौँ। अब टक्क गएर खाने मात्रै हो, माथि गएर
गएर खाने मात्रै, पोल्नु चाहिँ छैन।
पोलेर। हजुरले पोल्नुहुन्छ नि त।
त्यो त
यो चाहिँ सबै फोहोर भन्नु होला, तर यो फोहोर होइन ल, खै के के हो है। खाइन्छ है, तर यहाँ रहेछ नि त मासु चाहिँ। त्योभन्दा पनि गुरुङ सरले चाहिँ खतरा काटिसिन्छ है फेरि। हेर्नु मासु आउँछ ला। यो माथिको चाहिँ कस्तो कस्तो देखिरहनु भएको छ। यो चाहिँ फ्रोजन पुरा भइरहेको थियो नि त।
फ्रोजन हो त,
फ्रोजन हो नि त, अनि हिजोदेखिको झिकेको, त्यही भएर यस्तो देखेको है।
कति खान्छ है?
अब हाल्नु न हौ, यति त कति नै हुन्छ र।
अचम्म, उसलाई चाहिँ अघि नै उहाँ भात ढडाएर बसेको जस्तै छ, अघि नै यस्तो गरिदिन्छ। अनि सुँगुर मासु र भात खाँदै थियो बाटामा हालेर, म उहाँ मासु चलाउँदै थियो उता। हाम्रो चाहिँ मासु सासु सबै बन्यो होइन, बनिसकेर अनि यसरी टर्लक्कै सफा गरेर भर्खरै जानुभयो है दिदीहरू पनि। दिदी र बहिनी यसरी सफा नगरिकन त उपाय छैन होइन, फोहोर हुन्छ, के गर्नु। ए अनि तपाईँहरूले चाहिँ मेरो अर्डर चाहिँ कतिजनालाई, अब चाहिँ म नम्बर भनेको भने गर्छु ल, प्रायः चाहिँ कतिजनाले चाहिँ उयो गर्नुहुँदो रहेछ क्या, नम्बरै थाहा नहुँदो रहेछ। मेरो वाट्सएप नम्बर चाहिँ छ नि 9707505529 है। हामीसित बोल्दा नि बोल्दिनौ डुम्रे बजारमा, तिमीलाई भेटेको डुम्रे बजारमा।
के हो
कस्तो हाँस्नु नमलागी नमलागी हाँसेको होला है लखने।
के हो डुम्रे बजार भन्छ क्या यस्तो?
डुम्रे बजार भन्ने छ अरे नि त, अनि
यो त गम गम खानु होला है।
त्यत्तिकै है पकाएर। कस्तो मजाको मासु। ल अब हामी चाहिँ एकछिनमा भेट्छौँ है त हजुरहरू। ल हामीले चाहिँ खाने यति निदो गऱ्यौँ है, एउटा सिँगै बेली हो, त्यो बेलीबाट चाहिँ यति उब्रेको छ, यति उब्रेको छ, यति चाहिँ अब हेब्बी हुन्छ भनेर राख्नु आँटेको है। त्यही भएर चाहिँ टक्कै यो चाहिँ अब अलिकति बोसो रहेछ कि, यो गाउँमा काटेको यस्तै हुन्छ कि अलिकति बोसो बेसी हुन्छ नि त, त्यही भएर क्या अब म्यारिनेट गर्नुहुन्छ उहाँले के के लगाएर, त्यो अदुवाहरू यताउति के के लगाउनुहुन्छ होइन गुरुङ सर, के के लगाउनुहुन्छ? यस्तो फनक्क घुम्दिनँ गुरुङ सर एकताल। हाँस्नु नै मन छैन हौ आज त मलाई त। ल उहाँले चाहिँ सबै मरमसला हालेर म्यारिनेट गर्नुभयो, के के हाल्नुभयो कुनै कागती चाहिँ हालेको देखेँ मैले,
सिक्रेट हो नि त।
के गर्ने भनिदिँदा भइहाल्यो नि, सेयर गर्दा भइहाल्यो नि।
यो नर्मल हो, अदुवा लसुन, ब्ल्याक पेपर, त्यहाँदेखि
त्यही ब्ल्याक पेपर होला एउटा, कागती सागती इधर उधर। तर कतिजना त त्यो गुलियो सस के हाल्दो रहेछ नि, त्यो केचप जस्तो अर्को के
उयो त्यसको उयो के अरे बार्बिक्यू ससै पाउँछ नि, बार्बिक्यू ससै पाउँछ नि त्यसमा।
सोया सस होइन हो, ए मलाई चाहिँ टेस्ट लागेन, त्यो चाहिँ मिठो लागेन किन
अब के छ, सोया सस, अस्ट्रिच सस, के के सस लगाएर बनाएको हुन्छ नि त।
प्रायः हो त्यस्तो चाहिँ मिठो लागेन हौ मलाई चाहिँ। हामी चाहिँ एकदमै सेकुवा धेरै खाने भएर कि मलाई त अझै सादा सादै मनपर्छ, तर यतिको म्यारिनेट गरेको चाहिँ अलिक ठिक हुन्छ दामी। है पछि फ्युचरमा चाहिँ मैले यदि सेकुवा पसल कर्नर खोलेँ भने चाहिँ हजुरहरूले मलाई माया दया गरिदिनु होला।
के बोल्यो
के बोले अरे अचम्म, के थाहा नि, हामी एकदम अब कुकिङमा एकदम एक्सपर्ट छौँ नि त, एकदम खानुमा सोखिन। अनि के थाहा नि पछि फ्युचरमा, इन फ्युचर
त्यसो भने त दालमुटको पनि फ्याक्ट्री लगाउला तिमीले, दालमुटको फ्याक्ट्री लगाउला है।
यहाँ डालमोटको आमामा डालमोट मैले गुरुङ सरले 2 केजी ल्याइदिनु भएको थियो, सिद्धाएर यति छ अब यहाँ बाँकी।
माथि
ल तपाईँ जानु, म माइकललाई मामहरू दिएर आउँछु ल। बिचरालाई भोक लागिसक्यो। यो चारकोल लगेको छैन त अनि? अनि तपाईँले आगो बाल्यो भन्छ फेरि, अनि चारकोल बिना कसरी बाल्यो त?
दाउरा छ नि
ए हो, ल ल। मैले चाहिँ सामानहरू सबै ल्याइसकेँ कि एउटा दुइटा। गुरुङ सर चाहिँ यता हुनुहुन्छ है, मस्तसँगले बोल्दै हुनुहुन्छ। झिरमा लगाइसक्यो। कति झिर भयो गुरुङ सर? कति झिर भयो? कस्तो च्यापच्याप भएको यहाँ समाउँदा पनि, दिनकै सफा गर्दा नि। कति झिर भयो भने क्या लखने दाजु? 4 झिर? जम्मा 4 झिर मात्रै भएको गुरुङ सर? नकर न भन्दैछ। हेर न उहाँ स्वाङ पारेको उता, उता भित्ता वालमा चाहिँ नलाउनै धेरै। म पनि चप्पल लिएर आउनु पऱ्यो। म चाहिँ मुनि गयो अरे, चप्पल लिएर आएर। आइया, फेरि हाम्रो चप्पल बाहिरको बाहिर भित्रको भित्र हुने सिस्टम छ नि त एकदमै। यो कौसी पनि तर दिनकै सरसफाइ चाहिँ गर्छ है।
माथि राखेको नहुने रहेछ, एकछिन माथि सुकाइदिउँ भनेको
हजुर पर्दैन माथि, किन सुकाउनु पर्यो भने, किन सुकाउनु पर्यो भने
होटेल जस्तो के
होटल जस्तो गर्ने,
चुलुङ चुलुङ झुलाइदिउँ भनेको नि।
होटल जस्तै। बिचरा मेरो काले कराउटेको चप्पल हेर्नु। अब मस्तसँगले यहाँ बनाउने खाने, यहाँ सागपात सबै लिएर आएको छु मैले।
हजुर भाउजू
हजुर न्यु इयर पार्टी हौ, न्यु इयर पार्टी मनाउनै पर्यो जिन्दगीमा। अनि
आइपुग्नु भयो? हजुर
भने त्यताको नगर्नु न भने।
आइपुग्नु भयो तपाईँ?
कहाँ जानुभएको थियो र?
अन्त दर्शन गर्नु जानु थियो नि।
ए दर्शनतिर लाग्नु भएको थियो? चितवनको जस्तै बनाएर खानुलाई ल्याएको कि त्यहाँकै भाइब्स आओस् भनेर।
एकैचोटि नुन तेल हालेर पठा ल्याएको मैले। ओहो, अनि चार झिर मात्रै भयो भन्थ्यो त, अनि थुप्रै झिर भएछ नि त। दामी। यो लगौँ मुनि लगेर सफा गर्दै गर्छु ल।
जाँदै गर्दा हुन्छ।
ह्याप्पी न्यु इयर सबैलाई एकदमै।
ल सबैजनालाई नयाँ वर्षको एकदम हार्दिक मङ्गलमय शुभकामना भनिहालेको अहिले नै।
अहिले खानु व्यस्त हुन्छ भनिहाल्नु।
फेरि यहाँ त बिजीको बिजी बिजीको बिजी छ र त्यसको बाद ठेस्ने
अब कतातिर पुस्दैछ मुनतिर?
होइन। यो हात सफा छ यो त।
हुन्छ हुन्छ, अहिले यस्तो हुन्छ कि पर्को चाहिँ हो यो, फेरि आगोमा चाहिँ बनाउनु हुन्न है, एकदमै धुवामा मात्रै हो, यस्तोमा चाहिँ हुँदैन फेरि बिल्कुल बिल्कुल।
यस्तो यस्तो हुन्छ
ह्याप्पी न्यु इयर। यसरी यहाँनिर धुवाँ मस्तोसँगले यस्तो धुवासँग चाहिँ मजाले बनाउनुपर्छ।
पाक्दैछ एक झेप।
मुनि माम पाकिसक्यो, कम्ती पड्काउदिनु होला है। म त आम्मामामामामा आज त खै फु गर्नु त एकदम देखाम यस्तो हेर्नु त मजाले पाएको छ, त्यो क्लिक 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 टाइपले नहोस् है गुरुङ सर। म चाहिँ छिमेकीसँग एकदम यहाँ गफ लडाएर आएको क्या एकछिन। आया अरू बेला भ्याउँदैन। अनि लु हेर्नु यहाँ मेरो प्लान्ट कति राम्रो छ यहाँ। हाम्रो गाउँघर रातिको भ्यू यस्तो छ नजारा। आज सबैलाई न्यु इयर लागेछ, सबैको घर घरमा बास्ना हरहरी आएको छ। माथि डाँडातिर नि बास्ना हरहरी आएको जस्तो लागेछ हौ मलाई, ऊ त्यता माथितिर, ऊ त्यता डाँडातिर।
कता सबै यताकै गएको होला आज फेरि।
यो लिएर गयो ल।
आज
गुरुङले चाहिँ लास्टै दुःख दिने कि, हेर्नु न गुरुङले लास्टै दुःख दिएको मलाई। दाल खाने अरे आज। औ चप्पल एक्सचेन्ज नगर्नु न, तपाईँकोमा चिल्लै चिल्लो होला यो चप्पलमा हो। ल हामी चाहिँ खाइरहेको छौँ, सारा संसार यता रमाइराखेको छ। गीत पनि कपिराइट पर्ला भन्ने टेन्सन। आइया ओहो, सुन्तला उयो दिनु पर्थ्यो कोक, मैले त बिर्सेछु भने।
के
आज चाहिँ बुढाबुढी मात्रै भयौँ है हामी चाहिँ, गुरुङ सर र म। औ
कहिले यो यहाँ त पटेका पड्किन्छ यहाँ त।
हो मजाले गर्नु है, अझै भएको छैन है यो। किनभने के अरे बेन्चन मिस्कालाई अगाडि नै खुवाएको थियौँ कि हामीले, उनीहरूले नखाने अरे। उनीहरूको चिकन विङ्स गरेन तपाईँले?
नखाने भने गरेँ त फेरि छ हौ।
यहीँनिर छ, ठिकै छ, भोलि राखिदिउँ ल खाउँला। कस्तो दामी भएको छ उफ्ऱ्यो भने, कस्तो दामी भएको छ हेर्नु न।
अब उब्रियो भने
यो चाहिँ चितवनको भाइब्स है, यो चाहिँ चितवन स्टाइलले है यो चाहिँ।
अलिक जोग्यो कहीँ यो त पड्किनु पुडुङ के पुडुङ पड्किँदो रहेछ।
अब ओ अब पालै पिलो खाऊँ ल, ट्राइपडमा नगरौँ ल, त्यो गिम्बलमा ल्याइनँ मैले, त्यही राख्नु एकछिन।
ल
अबि तपाईँको लाग्यो? छ्या, भुत्ला सुत्ला पनि सबै लाग्यो होला है त्यतातिर। ल भात पस्केँ मैले चाहिँ ल, त्यति कस्तो दामी भएको छ अबि, क्या खानु मन लागेको छ मलाई।
यो मासु देखेको नि कस्तो देख्छ
लु ल तपाईँ क्यामेरा तेर्साउनु त, म माम पस्किन्छु। मलाई मात्र पस्किने, तपाईँलाई पस्किनु पहिला।
तिमीलाई मात्रै
त्यो राइस पेपर अब नखाने आज ल, अब होस् तातो पानी ल्याइनँ।
किन हो?
अँ होस् आज, अँ आज होस् अब।
ल ल ल ल बिहान जुन दिन पनि नगरौँ है।
अँ अँ ढिलो नि भयो, कति बजिसक्यो, बस्नु त धेरै टाइम भएको छैन, ठिकै बेलामै स्टार्ट गरे हो। एकछिन मजाले होस् त्यो, कस्तो मिठो हुन्छ यो चाहिँ। यो चाहिँ यताबाट फेरि छिमेकीबाट आएको है यो। आइया यो खुट्टीको अचार चाहिँ छिमेकीबाट आएको, तर आज खाइन्न होला सायद, अब भोलि खाइने यो चाहिँ।
अनि म खान्छु
किन नि पेट छाम्दैछ त
किनभने मैले बनाएको चिज हो, पहिला तिमी खानुपर्छ कि।
हो। ल ल ल माम पस्केँ म त्यसो भए।
ल्याऊ यता यता
ल म चाहिँ माम पस्केँ है अब।
ल
रातिको भाइब्स
यस्तो लाइट
खोइ त, त्यो चलाउने कुरा ल्याउनु त। अब त्यसो भए त म त यसैमा खान्छु, यही प्लेटमा ल, मेरो फेभरेट है यो चाहिँ, यो प्लेट चाहिँ।
हो। थाल फेरि कम्ती ल्याएन रहेछ,
होइन मैले बेन्चन मिस्का तपाईँलाई सबैलाई ल्याएको थिएँ नि त, अहिले त पस्किन्न, सेलाउँछ नि त फेरि माम।
मलाई नपस्किन अहिले ल, सेलाउँछु फेरि।
फेरि आमामामा धेरै भएछ क्या हो, कति बनाएको थिएँ माम, यहाँ देखाउन यता।
अन्त त्यही झर्के थालमा खाएको भए भइहाल्छ त।
अह नै, म त झर्के थाल भन्दा पनि यस्तै स्टिलकै प्लेटमा ठिक लाग्छ है माम। अहिले अलिकति लगाउँछु ल, किन भन्नु त सेलाउँछ कि माथि हावा आएर।
किन अलिकति मात्र लगाऊ, त्यति मात्र लगाऊ।
बन्दीपुरैमा माया सिकियो भन्ने लगेर आएको थियो गीत। यो चाहिँ हाम्रो दुई प्रकारको अचार, हजुरहरूलाई मैले बारम्बार भनिराखेको हुन्छु। अब टक्क यसमा मोलेर म चाहिँ फेरि यस्तो यो इधर उधर चाहिँदैन है मलाई चाहिँ फेरि। ल अब सेकुवा सिल ल्याउनु त, सिल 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 ल्याउनु न, सिल हालौँ अब यहाँ जिरामा गरेको। अनि त्यही माथि कोक। यहाँ चाहिँ आज म कोक खाने हो। आज हामीले केही खाँदैन त्यो इधर उधर इधर उधर केही खाएन बुढाबुढीले नै।
इधर उधर भनेको चाहिँ के?
इधर उधर भनेको ड्रिङ्क्सहरू के पनि खाएन भनेको खोजेको। यस्तो माम खाने बेलामा त्यस्तो खानु पनि मन लाग्दैन क्या फेरि। आहा, एक एकवटा हाल्नु, एक एकवटा। कस्तो मिठो होला जस्तो छ। त्यो खोर्सानी कस्तो भयो ल्याउनु त। अहिले अहिले एकैछिन एकैछिन यो खाइसकेर तातो तातै हुन्छ नि त।
त्यो उयो निकाल त, त्यो थाल, एउटा थाल राख।
के हो गुरुङ सर? प्लेट यस्तो क्या यस्तो गरिदिन्छ कि। ल ल यो प्लेटमा राख्नु त। कस्तो दामी भएको छ खोर्सानी हेर्नु। त्यो तेल पनि हाल्नु न यहीँ झ्याम्मै भिजिरहन्छ, कस्तो मिठो हुन्छ।
होस् न,
अलिकति हाल्नु। ल भिजिराखेको कस्तो मिठो लाग्छ नि त।
लु त्यसो भए।
हाल्नु के कस्तो मिठो हुन्छ यो। आहा ल अब झ्यामका झ्याम खाएँ त। गुरुङ सरलाई चाहिँ उता राख्ने अरे त्यो चाहिँ। अब त्यो तताइराख्नु पर्दैन। ए त्यो तावामा यता देखाउनु त, यता देखाउनु त।
आथाउ
अबे तातो भयो नि त।
के चाहिँ खानु?
ल ल ल ल राख्नु। ल अब म चाहिँ खान्छु, खानु स्टार्ट गरेँ है त। मैले चाहिँ यो सागसँग कोक पनि सारिराख्छु।
एकछिन है,
स्पिकरमा गीत सुन्दै कहिलेकाहीँ बुढाबुढीको माया प्रेम पनि लाउनु पऱ्यो नि त है Gurung sir. I love you. यो राइस पेपर ल्याएको थिएँ तर मैले त्यो चाहिँ खाइनँ अब होस्। तातो पानी ल्याऊ, भिजाऊ, इधर उधर। के साह्रो कनेको हौ। लु न मजाले खिचिदिनु है।
हो।
अब खान्छु झ्यामका झ्याम। ल है अब चाहिँ स्टार्ट गरेँ है त मैले। पहिला फर्स्ट सुरु चाहिँ बाइट योबाट गरेँ।
वाह, कस्तो खाइली? अनेस्ट रिभ्यू गर, अनेस्ट रिभ्यू।
मुला काटेको थियो बिर्सेछु ल्याउनु,
ल्याइदिउँ।
अहिले ल्याउन नि। माम खाएपछि खाऊँ न मुला। ल यो धुवाहरूको यसो उयो हुन्छ नि त। मुला चाहिँ कम्पलसरी खानुपर्छ है सेकुवा खाएपछि। दामी भएछ है।
वाउ,
ट्रक अब पड्केको हेर्नु,
मासु चाहिँ कस्तो ठिक छ नि होइन काइली?
दामी छ गुरुङ सर। दामी छ।
नातिकन खाऊ, यता उता नहेरिकन पहिला कता कता के खाने, घरि हात यता डुलाउँछ।
कता कता के के खानु के के खानु भयो क्या मलाई चाहिँ। मलाई त सेकुवा कम्ती खानु मलाई थिएन अस्तिदेखिको। अनि
वाउ, दामी छ यो। यो खोर्सानी कस्तो भएको छ यो? अलिक पाके
नुन पो लाग्यो लागेन है।
दामी।
दामी। Gurung sir I love you, धेरै माया। उडी उडी चुप्पा है। यस्तो बेली चाहिँ दामी
अघि त अन्त बस्दै बस्यो।
होइन, तर अलिक बोसो लाग्यो ल, सरी है, यो खान्छु म त।
तपाईँको डढ जस्तो छ।
छैन।
यो चाहिँ गुरुङ सरले बौद्धबाट ल्याइदिनु भएको है। अहिले यो सागै पाउँदैन नि त। पिरो चाहिँ लास्ट हरामी भएछ हौ,
अघि दिउँसो मिस्काले कम्ती खाएको थिएँ नि हजुर।
कम्ती खाएन है। बेन्चन मिस्काले कस्तो खान्छ नि त यो। मिठो यो चाहिँ खोर्सानी न
यसरी खाँदा मिठो हुन्छ।
यसरी खाँदा नि अनि पेट पनि बिसाउँदैन पकाएर खाँदा चाहिँ। यो जम्मै खोर्सानीहरू अचारहरू बनाएको जम्मै पकाएर है, बोइल गरेर हो त्यसरी खाने बानी छ मेरो चाहिँ। अचारहरू बनाउँदा ओर्दा कुनै चाहिँ फ्रेस छ भने चाहिँ प्राय त्यतिकै काँचो गर्छु। हजुरहरूले पनि यसरी खानु है।
सेकुवाको चाहिँ कलर र त्यो क्रिस्पिनेस चाहिँ चितवनको जस्तै बनाएको छु मैले आज।
पेट फुलिँदै जान्छ, यसो गर्नुपर्छ, छोप्नुपर्छ। पेट फेरि पुसुक्क निक्लिन्छ नि त। तोरीको तेलको बास्ना हरहरी आएको। यो खोर्सानी त कोक चाहिँ लास्टमा खाने हो क्या
दाल पनि लगाएर खाउँछु, खै मासु लगाइदिन्छु म।
हो। मासु सक्यो नि त। अचारको कतिवटा खाएँ मैले? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा खाएछु खोर्सानी। कस्तो मिठो भएको।
ल
दुई सिल है योसँग। हेर्नु कति मुख रसाइसक्यो होला है।
रसाइसक्यो होइन, मलाई टेन्सन चाहिँ सक्ला जस्तो भइसक्यो कि।
सक्दैन है लु त्यस्तो चाहिँ अचम्म। तातो भयो एकछिन, बिसाएर खामै एकछिन।
के
तातो भयो, तातो भएछ, माम पनि तातो। आजको त यस्तो क्रिप्सी खोर्सानी चाहिँ साह्रै मिठो।
दामी छ के खोर्सानी एउटा लगाइदिँदा त मलाई मुखमा साह्रै भयो क्या, यहाँ त गाह्रो भयो क्या।
तातो छ। दाल हालेर अलिकति
हालेर खाऊ न।
पिरो भयो त्यहाँ त।
अन्त बार्बिक्यू त अन्त
आमामामामा खतरा।
तातो छ, तातो छ है, तातो छ काइली।
तातो भएछ। आज चाहिँ कम्पिटिसन है, गुरुङ सर र मेरो खुवाइ चाहिँ कसको मरद छ भन्दिनँ है। अनेस्टली कस्तो मिठो भएको हौ आमामामा साला हेत्तेरिका। म चाहिँ जहिले पनि यो कम पिरो, यो पिरोवाला आउँछ, यो चाहिँ डेन्जर पिरो हुन्छ क्या हाम्रो फेरि यो अचार चाहिँ। आमामामामा पिरो भयो।
ज्यादा पिरो नखाऊ काइली।
यो खोर्सानी त कति मिठो कति मिठो। दाल त तपाईँलाई ल्याइदिन्छु, म हालेर खान्छु ल पछि।
ल ल खाऊ न।
म दाल खाँदिनँ होला भनेको थियो, तर खाएँ मैले। कस्तो मिठो बनाएर रहेछ क्या दाल। गुरुङ सरलाई कोक सार्दिनँ भनेको क्या, भोलि लगाउनु। तपाईँ पनि खाने होला नि त होइन?
म खाँदिनँ, मलाई कोक मन पर्दैन।
हो, अब गफ मात्रै दिन्छ, म भन्दा बेसी खान्छ ऊ।
कसले?
तपाईँले ऊ खाइसक्यो हेर्नु त, नखानु न अहिले खाली पेटमा।
एकछिन एकछिन हेरेँ मेरो।
कस्तो मिठो भएछ आमामामा। साग पनि कम्ती खाएन मैले त। यसको नाम सागै हो है अब, यो लेट्युस भन्न आउँदैन, घरिघरि बिर्सिन्छु।
लु
बिसा बिसा खानु मजा आउँदैन क्या फेरि। यता देखाउनु त यसरी। पर्लै मिठो कसम।
यहाँ तल चाहिँ फेरि new year
New year party.
सबैको घरको छतमा छ आफ्नो।
आफ्नो घरमा ट्यारेसमा। दामी मजाको। ल गुरुङ सर तपाईँ पनि खानु, म त सक्यो
तिमी खाइसक पहिला, मासु खाउ न अलि।
त्यसै, तर कम्ती खान्छु म यो। मासु र भात रुँदैन क्या फेरि। किन कनेको गुरुङ सर?
यसो तन्किँदाखेरि बकेटको उपर डल्ले खोर्सानीहरू देख्दाखेरि छ।
आम्मामा कम्ती खाएन, खान त खान्छु होला अहिले, बिसाइ बिसाइ खान्छु एकछिनमा। क्यामेरा क्लोज गरेपछि आरामले क्या है। गुरुङ सरले क्या खुसी हुन्छ नि क्यामेरा क्लोज गर्नु भनेपछि त ओ अरे क्यामेराहरू तेर्साउनु यस्तो गर्नु। अझ के भन्दैछ मलाई, त न्युयोर्कमा हौ, छोडिदेऊ, भिडियो सिडियो नबनाऊ। आफूलाई चाहिँ बानी लागेछ फेरि। म त प्रोफेसनल हो नि त।
म नि भुइँमा बसेर खाने कि
ए हो,
अन्त कहाँ
ठिकै छ त, यता पनि छ त नि, यता पछाडि बस्नु नि त त्यसो भए।
हो,
अँ माम पस्किने अरे गुरुङ सरले चाहिँ अब। आमा आँसु सर भयो म त। सासूले दिएको हो नि यो, सासूले दिनुभएको काँसाको थाल। गुरुङ सरको मिस्काको उता पछाडि, व्यञ्जनको, ए मेरो पनि त्यहीँ रहेछ पछाडि। मैले चाहिँ स्टिलकोमै खाएँ।
त्यही हो तिम्रो त।
अब होइन है, अब ढ्याउ आयो अब चाहिँ।
के के लाउनु पर्ने हो?
पिरो छ है गुरुङ सर, त्यो त तपाईँ पिरो दिएर खाँदैन। कम्ती आत्तिएको छैन है। ओ सेक्सी लेडी, सेक्सी लेडी, ल ती आत्तिएको छैन है बिचरा। अब मेरो चाहिँ पिरो खाने बित्तिकै नाक बन्द हुन्छ है। एकैचोटि नलाउनु गुरु सर।
अहिले दुइटा पनि लाउँ है।
अँ दुइटा मात्रै लाउनु, त्यहीँ तातेर त्यहाँ छेउमा साइडमा राख्नु, अनि त्यसपछि म लगाइदिन्छु नि पछि चाहियो अरे भने हुन्छ। अँ अबे के मजा आएको होला है यस्तोमा खानुलाई। डढेछ यो त गुरु सर।
त्यस्तै भयो कि
हो
कता बसेको छ?
कुन त कता बसेर खानुहुन्छ? अँ त्यतै बस्नु, केही हुन्न, म ब्यागसँग हुन्छु।
यतै बस्नु है।
साग खाने होला नि, किन खाने?
फाला फाला साग यहाँ। आमा बेसी हुन्छ होला यो त।
बेसी हुन्छ होला है तपाईँलाई। ल लु साग पनि नजै होस्।
ल ल नमस्ते सबैजनालाई है। यी काइलीलाई चाहिँ उता पुरा लाइटनिङ लाइटमा खिचिदिने, मलाई चाहिँ यता दाउरापट्टि हेर्नु नि।
यस्तो गर्छ अनि यस्तो के भयो त, जता भयो नि आफ्नो जस्तो छ त्यस्तै त हो नि। मेरो सुकुटी पोल्ने दाउराहरू यहाँ हप्तै पछिको आउँछ नि त।
ल ल काइली है,
ल लु लिनु है।
दाल पनि अलिकति
ए दाल तपाईँलाई पुग्दैन होला, ल्याइदिउँ।
पुग्छ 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 पुग्छ।
घोप्टिनु गाह्रो भयो अरे पेटले, त्यही भएर छ ल।
यस्तो राखेर यो चाहिँ टेबल हाम्रो।
ल लु खानु खानु, ल खानु,
ल है, पहिला चाहिँ यो चाख्नु पऱ्यो कि।
चाख्नु दामी छ गुरुङ सर। अँ
ल
मिठो भएको छ है गुरुङ सर। आमामामामा कम्ती खाएन मैले त। अब मासु चाहिँ सक्दिनँ होला सायद। दामी भएको छ है, खतरा भएको छ।
बबल बबल
मलाई चाहिँ मनपर्छ हौ यसमा ऱ्यापिङ गरेर खानुलाई। अझै उयो राइस पेपरको दामी लाग्थ्यो। अल्छीलाई ल्याउनु चाहिँ ल्याएको थिएँ यहाँ साइडमा, तर गरिनँ मैले चाहिँ। ल मेरो दिलु थुलुङ भाइलाई धेरै धेरै माया, भेनाले खाएको एकदम असाध्यै मनपर्छ भन्नुहुन्छ।
कसलाई?
दिलु थुलुङ राई क्या, उहाँ उता अमेरिका कुन हुनुहुन्छ। भेनाले खाएको चाहिँ साह्रै मनपर्छ भन्नुहुन्छ।
धेरै माया
ल हेर्नु है बाबु, ल ल कति सङ पारेर खाँदैन फेरि राउटेले, काले कराउटेको त फेरि छेउछाउमा सबै लाग्छ नि त ऊ।
लागिसक्यो।
अँ लागिसक्यो उसको सबै। दाल हालेर खानु है,
कति मिठो भएको है सागमा आज।
आज कस्तो मिठो हुन्छ नि हो त्यस्तो।
यस्तो खानु पनि पर्छ, मुला पनि खानुपर्छ। यस्तो स्मोकीहरू गर्दाखेरि मुलाहरू सलादहरू चाहिँ एकदमै इम्पोर्टेन्ट मेन। म चाहिँ फेरि त्यस्तो कुरामा नि एकदम ध्यानपूर्ण छु है। फेरि अब खाँदा खाँदै अब रोग लाग्यो भने त कसको के लाग्यो र भन्नु खोजेको, मेन्टेन अलिकति हेल्पफुल त्यसलाई हुने चिजमा चाहिँ कसरी हुन्छ।
साह्रै मिठो।
दाल हाल्नु न, दाल ल्याइदिएको छु त हजुरलाई मैले।
सागसँग साग मिठो।
कस्तो मिठो हुन्छ यो सागसँग। अनि उयो मैले बनाएको उयो अचारसँग चोपेर झ्याम्का झ्याम खायो भने त यसला कस्तो चिसो हावा है मजाको। डाँडाहरूबाट आउँछ क्या हावाहरू, चिसो। अबे खोर्सानी कतिवटा खाने रहेछ गर्नु है, मेरो त त्यहीँ छ साइडमा।
साह्रै मिठो खोर्सानी।
यो खोर्सानी चाहिँ यसरी खानु कि कस्तो मिठो हुन्छ यो खोर्सानी चाहिँ।
के नि गर्नु? नुन र तेल।
तेल पनि खाँदै खाँदै गर्छ यहाँनिर। सेलाउँदै खायो भने कतिलाई रुच्छ र कतिलाई रुच्दैन। मलाई त तर त्यति खाए जस्तो लाग्दैन मलाई। भन्नु भएको छैन, भन्नु नभएको। कहाँ मजाको आएको छ, दामी भएको छ, बब्बाल क्रिप्सी टाइपको मजाको भएको छ क्या।
बबाल।
मासु चाहिँ मजाले पाक्नुपर्छ, तर आगोमा होइन क्या, धुवामा दामी मजा आउँछ। आजको यो खुवाइ चाहिँ कस्तो लाग्यो होला भनिदिनु होला। गुरुङ सरको चाहिँ मेन स्पेसल उहाँको आफ्नै डिजाइन है यो चाहिँ। कस्तो मिठो हुन्छ है यो त, तर पेट बिसाउँदैन है यस्तोले। कतिजनाले भन्नुहुन्छ खोर्सानी कति खानुहुन्छ, तर पकाएर चाहिँ खानुपर्छ मस्त। मैले यो दुईवटा अचार पनि मजाले पकाउँछु खोर्सानी चाहिँ है। हाम्रो खोर्सानी अलरेडी नै त्यो सुकेको खोर्सानी, रातो खोर्सानी केलाएर धुइधाइ गरेर अनि यहीँ ट्यारेसमै सुकाउँछ। अनि त्यसपछि बोइल गरेर मैले चाहिँ त्यसरी गर्छु क्या प्रायः। अनि कि चाहिँ तेलमा फुराएर मजाले त्यो भित्रको बियासम्म पुग्ने गरी मजाले पाक्नुपर्छ, त्यस्तो गडबडी केही हुँदैन। कस्तो क्रिप्सी भएको छ है, त्यसको त्यो स्किन कस्तो दामी भएको छ, चुरुम चुरुम भएको छ मजाको। माया फेरि माया बढ्छ नि त फेरि।
हो,
अघि भर्खर उसले चाहिँ सुँगुरो मासु र झोल बनाएको थिएँ मैले, उयो हालेर के अरे मुला हालेर बिहान भनौँ न, मैले पनि खाएको उसले पनि खाएको, तर मैले चाहिँ बिहान मर्निङमै खाएको थिएँ, उहाँले चाहिँ ढिलो खानुभएको थियो। त्यत्रो खाएर नि भोक लागेछ भन्दा चाहिँ म सक परेँ क्या। आम्मामा आम्मामा, टोकिदिनु त टोकिदिनु।
यो चाहिँ मैले बेकारमा ल्याएको छु।
त्यही भने क्या मैले, त्यो टेस्ट नै मिल्दैन क्या, त्यही भएर त मैले नल्याउनु भनेको।
बार्बिक्यू बनाएको थिएँ मैले यहाँ।
भोलि खाने त्यो चाहिँ टेस्टै मिल्दैन क्या। हामी चाहिँ एउटा दुइटा उयसमा खानेछ, एउटा छ नि लखने। आमामामा साग पनि चाहिने, दुनियाँ थरी चाहिने, बेहोरा राम्रो होइन नि त्यस्तो।
तिमीलाई दाल चाहिन्छ?
अह अलिकति राखिदिनु न हो त्यति। सही हो सही हो, साग दिउँ यहाँ छ त। यति खाऊँ न, तपाईँ त्यति खानु, म अलिकति खान्छु त्यति। यति भएको म खान्छु यति चाहिँ, यो चाहिँ मेरो भाग है। यो किन मेरो अचार लाने यो झोला यसरी यस्तो बर्बाद गरे?
यता देखाउनु।
ए यस्तो गर्छ नि यता देखाउनु हो भने झोला जति जम्मै उयो गर्दैन।
भएको छैन।
लु हामी चाहिँ अब बिस्तारै बिस्तारै खान्छौँ, बुढाबुढी गफ गर्दै कहिलेकाहीँ माया प्रेमको नि कुरा गर्नु पर्यो। ल सबैलाई once again happy new year 2083 सालको मङ्गलन शुभकामना।
त्यो सालको
मङ्गलन शुभकामना के भन्छ, के भन्छ गुरुङ सर भनिदिनु त? मङ्गलम के भन्छ नि यस्तै के, मङ्गलमय, मङ्गलमय शुभकामना हजुरहरूलाई चाहिँ स्वागत गर्न चाहन्छौँ।
मङ्गलमय।
जति पनि जेनजी भाइ बहिनीहरू हुनुहुन्छ 2082 सालबाट 83सम्म जम्प गर्दै हुनुहुन्छ भने काइलीको मुकबाङ भिडियो हेरेर यसरी नै खाएर यस्तो गर्छ भने इन्जोय गरिदिनु होला। ल सबैलाई धेरै धेरै माया। ल गुड नाइट, सबैलाई धेरै धेरै माया।
Good night. Last good नाइटको साथमा लास्ट बाइट यसरी।
अब धेरै खान त सक्दैन होला गुरुङ सर र मैले एक सिल चाहिँ आधा आधा 50-50 गरेर गफ गर्दै कहिलेकाहीँ माया प्रेम पनि यहाँ स्पिकर त्यत्तिकै थन्किरहेको छ क्या मेरो, यहाँ गीत लगाएर माया प्रेमको यसो गर्नु पऱ्यो नि कहिलेकाहीँ त। अनि साह्रो मजाले खानुभयो। ल अब एकछिनमा भेटौँ है त, गुड नाइट भन्दा चाहिँ। ल ल क्यामेरा अफ गरेँ लगत्तै मैले नि धमाधम दिन थालेँ। एउटा सिल ल्याउनु त गुरुङ सर भनेर पठाएको छु।
जुठो हात लगाइदिन्छु ल।
अँ जुठै हात लगाउन के भयो त नि, हामी त खाने त हो नि, खानै पऱ्यो नि त। हेर्नु त यहाँ हजुरलाई नै हाल्नु न, हजुरलाई के खा छैन तपाईँको 2 पिस छ, त्यसो यो खाऊँ न त, नत्र यति नै हो।
होइन है मेरोमा त्यहाँ सक्यो त, यति त हो।
के भन्छ
हो त अन्त
ए
त्यो नानीहरूको है त्यो दुईवटा
त्यो उइन्से हो, त्यसो भए त्यहीँ राखिदिनु, भोलि तताइदिउँला।
है।
ल बेन्चन मिस्का चाहिँ खाना अलरेडी खाइसकेको थियो नि त उनीहरूको, त्यही भएर लाभी भयो। आम्मामामा लु है हेर्नु, लु है हेर्नुहोस् है, हेर्नुहोस्। ल ल खायौँ हामीले चाहिँ। अब चाहिँ ल परौँ है, हामी दुईजना ल पर्दै खाऊँ ल।
साठ यस्तो यस्तो प्रकार खाने, यस्तो गर्दै खाने कि
त्यसरी त नखा, अप्ठ्यारो हुन्छ त्यसरी खाँदा हो, तर अप्ठ्यारोमै मजा आउँछ है गुरुङ सर।
हुन्छ। क्यामेरा अफ the camera हो अन्त। त राख्दा खाने।
ल गुरुङ सरले खाइसक्नु भयो, मैले पनि खाइसकेँ। यो चाहिँ खाइसकिनँ है मैले, 3 पिस चाहिँ क्या साह्रै गाह्रो भयो नि त। कोक थपेँ एक लट। अब टक्क अब थन्का थुन्की गर्ने बुढाबुढी। यो जिर चाहिँ फेरि टक्क धोएर फेरि भोलि घाममा सुकाएर फेरि टक्क टलिक्क टल्काएर राख्छौँ।
1 2 3 4 5 6 7 8 9 10। 10वटा झिरमा चाहिँ 10वटा झिरमा उब्रेको उभिहाल्नु।
बस यति। अघिको भनौँ न म्यारिनेट गरेको मासु कति केजी हो त्यो बेली?
4.5
4.5 केजीमा 3 पिस।
4.5 केजीमा 3 पिस राखिदिउँ न, 3 पावा, आधा केजीभन्दा अलिक बेसी छ त्यहाँ होइन। 3 केजी भन्नु न, 3 केजी चाहिँ हामी दुईजनाले खायो।
त्यति खान्छ, खान्छ पोलेको त खान्छ। त्यो बेन्चन मिस्काको ल्याउनु त यता झिरमा हेरौँ, बेन्चन मिस्काको चाहिँ।
अन्त ए यसमा दुईवटा 8वटा झिर खायो, दुईवटा चाहिँ बेन्चन मिस्काको विङ्स थियो, यो दुईवटा चाहिँ 8वटा चाहिँ हामीले खायो।
ए उता राखिदिइसक्यो। ए कम्ती खाएको त नि आम्मामामा। लु भन्दै अब सरसफाइ टक्क गर्नु पऱ्यो बेलुकै।
मोबाइल एकछिन सरसफाइ हुन्छ हामीहरू।
एकछिन गीत सुन्यौँ दुईजनाले,
त्यो मजा आयो, एकदमै रमाइलो भयो, रमाइलो भयो।
एकदम दामी आउँछ। मलाई चाहिँ त्यो भिडभाडमा यो सेकुवाहरू खानुभन्दा पनि दुईजना बुढाबुढी मात्रै बसेर खानु मन लाग्छ मलाई चाहिँ सेकुवा चाहिँ।
हजुर
हजुर यो बाटो थन्काउने हो नि त गुरुङे।
लु तिमीले बाई बाई भन, तिमीले चाहिँ बाई बाई भन
ल सबैजनालाई ल बाई बाई भन्न चाहन्छु हो। ल सबैलाई भन्दै 2083 सालको मङ्गलमय शुभकामना सबैजनालाई।
ल।
उडी उडी चुप्पा मङ्गलममा शुभकामना भन्छ नि, मङ्गलमन के के भन्छ अरे भन्नु त एकचोटि।
फेरि एकताल भन्नु न,
तितपाती धेरै खाएर पनि होला हौ, बोल्नु पनि नआएको, के भएको भएको भन्ने के भन्ने होला।
फेरि फेरि एकताल भन।
मङ्गलमय शुभकामना।
अँ अँ।
ल सबैलाई 2083 सालको आउने दिनहरूमा सोचेको ओरेको सबैलाई पुरा होस्, सबैलाई धेरै धेरै माया। अनि धेरै म्याक्सिमम् मेरो देश विदेशबाट, इन्डिया भयो अनि विदेशबाट हुनेहरूले सबैले मलाई 2083 सालको शुभकामना दिनुभएको छ। मैले कतिलाई रेस्पोन्स गरेँ, कतिलाई सकिनँ। यही भिडियो मार्फत चाहिँ सबैलाई चाहिँ एकै मुष्ट चाहिँ सबैलाई शुभकामना नमन गर्न चाहन्छु। आउने दिनहरूमा त हजुरहरूले सोचेको कुराहरू सबै पुरा होस् है त।
के गर्नु चाहन्छ अरे? यस्तो ढोकेर के अरे?
नमन गर्न चाहन्छु।
नमन।
के भन्छ? नमन भन्छ होइन त? यस्तो ताक पनि नलाएर रहेछ हेर्नु यहाँ।
नमन नमन।
नमम।
नमन नमन।
नमन। नमन गर्न चाहन्छु हजुरहरूलाई है त। न इङ्ग्लिस बोल्न आउँछ न नेपाली शुद्ध बोल्न आउँछ, म के गर्ने होला, म कहाँ गएर बस्ने होला?
शेर्पा बोल न, शेर्पा भाषा।
शेर्पा भात तासी धेले तासी धेले सबैलाई स्वागत छ। साँच्चै मेरो दिदीले चाहिँ छिन्तिज के अस्ति नै पठाउनु भएको थियो के गिफ्ट अरे, दिदीको नाम के छितिज हो कि के दिदी के, अब उहाँको कस्तो अप्ठ्यारो लाग्छ कि मलाई नाम। अनि उहाँले भन्नुहुन्थ्यो यो अगाडिको पाल्दिम हो कि के भन्दो रहेछ भोटेहरूको हाम्रो।
पाल्दैन। के हो त्यो? बे गरेको हो, बे गरेर लाउने।
बिहे गरेको छुट्याउँ, जस्तो हिन्दूहरूको सिन्दुरले अथवा मङ्गलसूत्रले त्यसरी थाहा पाउँछ भने, कसैको रिङले थाहा पाउँछ भने, अब हाम्रो प्राय कल्चरमा चाहिँ शेर्पाहरूको चाहिँ अगाडि त्यो लगाएपछि चाहिँ बिहे गरेको भन्ने चाहिँ उनीहरूलाई चाहिँ सूचना त्यसरी दिन्छ भने म चाहिँ फेरि त्यो लाउने बानी नभएर म लाउँछु नि फेरि एक दिन। ल भन्दै सबैजनालाई good night, bye bye, Thousand love, उडी उडी चुप्पा, सेउसी किस पनि है।
Bye bye. उडी उडी चुप्पा। सेउसी किस पनि। ल ल राखौँ
ल राख्नु,
कि चाट्ने?
नचाट्ने अब भयो पुगे,
ल राखेँ।
राख्नु न हौ, कतिचोटि सोधेको।